हेलो गाइस है, म चाहिँ मल यसरी टिप्दैछु है, ट्याक्कै यसरी हातले ठ्याक्कै टिप्ने अनि ट्याक्कै गर्ने अनि ठ्याक्कै लाउने के। यहाँ चाहिँ एकदमै भिडभाड एकदम ज्यादा छ, त्यसले गर्दा भिडियो धेरै ज्यादा बनाउन मिल्दैन। यहाँ चाहिँ ब्याकग्राउन्ड के के छ होइन, तपाईँहरूलाई म त्यो देखाउने छु है गाइस। हेलो गाइस, welcome, दर्शन नमस्ते, तपाईँहरूलाई धेरै धेरै स्वागत छ मेरो अशेष राई अफिसियल युट्युब च्यानलमा। तपाईँहरूले मेरो ब्याकग्राउन्ड पछाडि देखिराख्नु भएको छ, यहाँ चाहिँ विभिन्न किसिमका सागसब्जीहरू लगाइराखेको छ। यहाँनिर चाहिँ प्याजहरू रोपिएको छ, यहाँनिर चाहिँ कोपी छ, यहाँ मटर छ, यता यो साइडमा आलुहरू छ है। यो हुनुको पछाडि चाहिँ मैले चाहिँ यहाँनिर चाहिँ खनजोत गरेर मल चाहिँ धेरै टाढाबाट बोकी ल्याउने गरेको छु। जबकि त्यो मलहरू चाहिँ गाईबस्तुले चाहिँ चराउन लाँदाखेरि वन जङ्गलमा चाहिँ भएका मलहरूलाई चाहिँ मैले टिपेर ल्याउने गरेको छु। आज चाहिँ मैले कहाँदेखि टिपेर ल्याउँदैछु त त्यो पनि म देखाउने छु। म एकैछिनमा रेडी भएर जानेछु त्यो ठाउँमा, अलिकति टाढै छ त्यो ठाउँ, म जाँदैछु गाइस है त, हेर्दै गर्नुहोला मेरो अशेष राई अफिसियल युट्युब च्यानल। ल है गाइस, अलरेडी म चाहिँ रेडी भइसकेँ। अब चाहिँ म जाँदैछु सागसब्जीमा लाउने मल ल्याउन। कहाँ जाँदैछु त गाइस, हेर्दै गर्नुहोला। म बिचमा बाटोहरू पनि देखाउँदै जानेछु र ठाउँमा पुगेपछि त म देखाइ नै हाल्नेछु है गाइस। यो चाहिँ मल बोक्नको लागि चाहिने बोरा हो गाइस है। ल हेलो गाइस, अहिले चाहिँ म ठ्याक्कै रस्ताको पुलमा आइसकेँ। यहाँ चाहिँ एकदमै भिडभाड एकदम ज्यादा छ, त्यसले गर्दा भिडियो धेरै ज्यादा बनाउन मिल्दैन। यहाँ चाहिँ ब्याकग्राउन्ड के के छ होइन, तपाईँहरूलाई म त्यो देखाउने छु है गाइस। त्यस पछाडि म फेरि जानेछु। यो चाहिँ दमक अस्पताल, बाल अस्पताल हो यो जुन तपाईँले देखाउनु भएको छ। अनि यो चाहिँ त्यही बाल अस्पताललाई संरक्षण गर्न भनेर चाहिँ यहाँ तटबन्धन लगाइएको छ। तपाईँले देखिराख्नु भएको छ यो माथिको सबै रत्ताको बगरहरू नै हो र यहाँनिर घरहरू पनि निर्माण भइरहेको छ अहिले चाहिँ। यस्तो छ है गाइस यहाँको अवस्था भने पुलको अवस्था यस्तो छ। यो चाहिँ यहाँ चाहिँ अर्को पुल बनिँदैछ। यहाँ चाहिँ एसियन हाइवे को लागि निर्माण भइरहेको पुल हो। अहिलेलाई चाहिँ तपाईँलाई यति जानकारी गराएँ गाइस है। ल अहिले यति जानकारी गराएँ, अब फेरि म जाँदैछु है गाइस। ल है गाइस, अहिले चाहिँ पाडाजुङ्गी चोक पनि ठ्याक्कै आइसकेको छ है। जुन तपाईँले देखिराख्नु भएको छ यो अगाडिपट्टि यहाँनिर चाहिँ एसियन हाइवेको लागि बनिरहेको बाटोहरू हो भने यो चोकदेखि चाहिँ यता आइतबारे जाने बाटो छ र म आइतबारे जाने बाटोदेखि चाहिँ म सिधै नर्सरी जानेछु। हेलो गाइस, म चाहिँ यो के अरे गोबर मलहरू टिप्ने ठाउँमा आइसकेको छु गाइस है। अब म ठ्याक्कै सधैँ गोबर मलहरू टिपेर ट्याक्कै बोरामा भर्नेछु, लगाउनेछु। त्यस पछाडि ट्याक्कै बोरामा भरेको पनि देखाउनेछु। त्यस पछाडि ठ्याक्कै घरमा गएर अनि प्याज रोप्नेछु गाइस है त। हेलो गाइस है, म चाहिँ मल यसरी टिप्दैछु है, ट्याक्कै यसरी हातले ठ्याक्कै टिप्ने अनि ट्याक्कै गर्ने अनि ठ्याक्कै लाउने के, यसरी मैले चाहिँ गर्दैछु है त गाइस है त। ल त्यो छ, ट्याक्कै जाने, ठ्याक्कै टिप्ने यसरी होइन, यसरी ट्याक्कै टिप्ने अनि ठ्याक्कै लाउने के गाइस, ट्याक्कै टिप्ने ठ्याक्कै लाउने गाइस। म ट्याक्कै भरेपछि म देखाउने छु त गाइस। गाइस है, अब यो बोरा अनि यो बोरामा चाहिँ सबभन्दा बढी अब दुई बोरा जति बनाउनु पर्ने छ मलहरू होइन, म खोज्दै ल्याउने छु गाइस है। गाइस है, यो मल चाहिँ बल्ल बल्ल एकदमै हेर्नु न पसिनो पसिनो भयो है। एक बोरा, यहाँ एक बोरा छ।
दुई बोरा मल चाहिँ ट्याक्कै लाएर भेला पारिसकेको छ गाई चाहिँ। यस्तो चाहिँ ट्र्याक्टरले प्याक पारेर बाँधेर चाहिँ म लोड गरेर म घरतिर जानेछु गाई चाहिँ। एकदमै पसिना पसिना भयो है गाई, हेर्नु हात पनि यस्तो छ है। यसलाई चाहिँ गाई अब म मजाले बाँध्छु है, अनि बाँधेर चाहिँ म यसलाई गाडीमा लोड गर्छु, त्यहाँदेखि म लगेर ल है गाइस भारी चाहिँ लाग्यो है। अब पुऱ्याउन सकिन्छ कि सकिँदैन, भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। अब चाहिँ ट्याक्कै यो म भारी लगेर जानेछु। यो भारी चाहिँ एकदमै हल्लिरहेको छ है, अब यो पुग्छ कि पुग्दैन घरसम्म, बाटोमा ओभर पार्ने हो कि, तपाईँहरूलाई म यही भन्न चाहन्छु। ल है त गाइस, हेर्दै गर्नु होला भिडियो। अलरेडी गाई चाहिँ मैले चाहिँ मल लिएर आइसकेँ खोजेर। यस्तो खालको पो बसेछ मलाई। अघि मैले अर्कै तरिकाले भारी बाँधेको थिएँ, अहिले चाहिँ यस्तो तरिकाले बसेछ। झन्डै झन्डै मल चाहिँ झऱ्यो है, झन्डै दुःख दियो, राम्रोसँग आइपुग्यो। मैले यो भिडियो खास बनाउनुको उद्देश्य चाहिँ हामीले चाहिँ अब गाईबस्तु पाल्ने ठाउँहरू नहुँदाखेरि, घाँसहरू लिएर दिने ठाउँ, पाल्ने ठाउँहरू नहुँदाखेरि पनि आफ्नो करेसाबारी खेतीपाती सानो छ भने पनि गर्नको लागि चाहिँ वरपर नर्सरी कतैबाट मल लिएर हामीले चाहिँ सागसब्जी उब्जाउ गरेर खान सक्छौँ। तपाईँलाई यही भन्छु। यतिन्जेलसम्म अशेष राई अफिसियल युट्युब च्यानलले हेरेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।